एउटा कपालको त्यान्द्रो जति पनि प्रमाण भेटिएको छैन। एउटा सानो मात्र प्रमाण हुन्थ्यो भने यिनीहरूले छोड्दैनथे, यत्रो दिनसम्म 60 दिनसम्म हल्लाएर राख्दैनथे। देशभरि घुमाएका छन्, भनौँ न अदालतसम्म पुग्नै पाएको छैन। अनुसन्धान अनुसन्धान भनिएको छ, म्याद मात्र थपेका थपै छन्। स्वास्थ्य अधिकारका कुराहरू हनन भइसकेका छन्, मानव अधिकारका विषयहरू छ, विश्व के भनौँ न अन्तर्राष्ट्रिय जगतको मानव अधिकार सँगका निकायहरूको ध्यान आकर्षण भएको स्थिति छ।
थपियो भन्ने कुरा समाचारमा आएको छ। अब मुद्दा नै जाने भन्ने कुरा, थपिने भन्ने कुरा आइरहेको छ।
म्याद थपिसक्यो भनेको छ, म भर्खरै यहाँ छु।
अब यो विषयलाई यहाँको दल र यहाँ स्वयंले कसरी लिनुभएको छ?
अब अहिले यो भर्खरै आजै मात्रै बहस हुने भन्ने सुनिरहेको अवस्थामा मैले यसमा अहिले नै बोलिहाल्नु हतार हुन्छ मलाई, जस्तो मलाई लाग्छ। पहिला के हुन्छ त्यो हेरौँ। अब हामीलाई विश्वास छ भनिरहेका छौँ न्यायिक प्रक्रियामा, तर राजनैतिक प्रतिशोध कुन हदसम्म गइरहेको छ यहाँहरूले हेरि नै राख्नु भएको छ।
हामीले सूचना पाएअनुसार म्याद थपियो भन्ने कुरा छ।
यसले हाम्रो न्यायिक प्रक्रिया, हाम्रो अनुसन्धान प्रक्रियालाई माथि के प्रभाव गइरहेको होला, म अचम्भित भएको छु। यहाँ सबै नागरिकहरूले बुझिसक्नुभएको छ। अहिले त साना साना बालबालिकाहरूले पनि प्रतिशोध साधेको रहेछ भन्ने कुरा स्पष्ट बुझिसकेको अवस्था छ।
जस्तो प्रहरीले त बलियो प्रमाणका साथ हामीले प्रतिवेदन तयार गऱ्यौँ भन्ने कुरा छ। जस्तो उहाँहरूले पाएको एभिडेन्स भनेको चेकका कुराहरू, जस्तो बुटवलको एउटा सहकारीको मा भएको कुराहरू, काठमाडौँको स्वर्णलक्ष्मीमा उहाँको खातामा डाइरेक्टली पैसा गएको कुराहरूलाई चाहिँ बलियो प्रमाणका रूपमा हामीले तयार गरेर सरकारी वकिलको कार्यालयलाई बुझायौँ भन्ने कुरा छ। अब रवि लामिछानेज्यूको अनुसन्धान प्रतिवेदन प्रहरीले सरकारी वकिलको कार्यालयमा बुझाइसकेको छ र आज फेरि अर्को पटकका लागि म्याद थपियो भन्ने कुरा समाचारमा आएको छ।
आज छैन त्यो
अब मुद्दा नै जाने भन्ने कुरा, थपिने भन्ने कुरा आइरहेको छ।
म्याद थपिसक्यो भनेको छ, म भर्खरै यहाँ छु।
अब यो विषयलाई यहाँको दल र यहाँ स्वयंले कसरी लिनुभएको छ?
अब अहिले यो भर्खरै आजै मात्रै बहस हुने भन्ने सुनिरहेको अवस्थामा मैले यसमा अहिले नै बोलिहाल्नु हतार हुन्छ मलाई, जस्तो मलाई लाग्छ। पहिला के हुन्छ त्यो हेरौँ। अब हामीलाई विश्वास छ भनिरहेका छौँ न्यायिक प्रक्रियामा, तर राजनैतिक
हामीले सूचना पाएअनुसार म्याद थपियो भन्ने कुरा छ।
प्रतिशोध कुन हदसम्म गइरहेको छ यहाँहरूले हेरि नै राख्नु भएको छ। एउटा कपालको त्यान्द्रो जति पनि प्रमाण भेटिएको छैन। एउटा सानो मात्र प्रमाण हुन्थ्यो भने यिनीहरूले छोड्दैनथे, यत्रो दिनसम्म 60 दिनसम्म हल्लाएर राख्दैनथे। देशभरि घुमाएका छन्, भनौँ न अदालतसम्म पुग्नै पाएको छैन। अनुसन्धान अनुसन्धान भनिएको छ, म्याद मात्र थपेका थपै छन्। स्वास्थ्य अधिकारका कुराहरू हनन भइसकेका छन्, मानव अधिकारका विषयहरू छ, विश्व के भनौँ न अन्तर्राष्ट्रिय जगतको मानव अधिकार सँगका निकायहरूको ध्यान आकर्षण भएको स्थिति छ। यसले हाम्रो न्यायिक प्रक्रिया, हाम्रो अनुसन्धान प्रक्रियालाई माथि के प्रभाव गइरहेको होला, म अचम्भित भएको छु। यहाँ सबै नागरिकहरूले बुझिसक्नुभएको छ। अहिले त साना साना बालबालिकाहरूले पनि प्रतिशोध साधेको रहेछ भन्ने कुरा स्पष्ट बुझिसकेको अवस्था छ।
जस्तो प्रहरीले त बलियो प्रमाणका साथ हामीले प्रतिवेदन तयार गऱ्यौँ भन्ने कुरा छ। जस्तो उहाँहरूले पाएको एभिडेन्स भनेको चेकका कुराहरू, जस्तो बुटवलको एउटा सहकारीको मा भएको कुराहरू, काठमाडौँको स्वर्णलक्ष्मीमा उहाँको खातामा डाइरेक्टली पैसा गएको कुराहरूलाई चाहिँ बलियो प्रमाणका रूपमा हामीले तयार गरेर सरकारी वकिलको कार्यालयलाई बुझायौँ भन्ने कुरा छ। यहाँले प्रमाण भेटेन भन्दै हुनुहुन्छ।
यस्तो छ अब होइन, यस्तो प्रहरीहरूले निर्धक्क भएर अनुसन्धान गर्नुभयो हुन्छ। उहाँहरूले खोज्नुभएका प्रमाणहरू अब अदालतमा पेस गर्नु पर्यो नि त। अनुसन्धान मात्रै पुगेको छैन भनिराख्नु भएको छ, प्रमाणहरू छ भने त पेस गर्नुहोस् न, अदालतमा जान दिनु पर्यो न्यायिक प्रक्रियामा। यसमा मेरो भन्नु धेरै छैन। उहाँहरूको अनुसन्धान चाँडोभन्दा चाँडो साँच्चै गर्ने हो भने टुङ्ग्याएर अदालती प्रक्रियामा बहसमा गएर यसलाई निर्क्योल गर्नेतर्फ जानुपर्छ। किनभने सम्पूर्ण राज्यको ध्यान यतातर्फ गइरहेको छ, स्रोत साधन सबै यता खर्च भइरहेको छ। राज्यमा अरू कुनै मुद्दा छैनन् र योभन्दा धेरै इम्पोर्टेन्ट मुद्दाहरू छन्। जनताका मुद्दाहरूमा काम गर्नको लागि पनि अब यो मुद्दालाई चाँडोभन्दा चाँडो निर्क्योल गर्नु आवश्यक छ।
जस्तो अदालती प्रक्रियामा यो मुद्दा गइसकेपछि अदालतलाई फेस गर्ने कुरा त छँदै भयो। अदालतले गर्ने फैसला निर्णय स्वीकार्य छ रासोपालाई? सबै
होइन, हामीले भनिरहेका छौँ अदालत कुनै पनि व्यक्तिको या संस्थाको अथवा भनौँ दलको राजनैतिक प्रभावमा आउनु भएन, दबावमा आउनु भएन। अदालत निष्पक्ष रहेर छानबिन गर्छ, अदालतले एउटा निर्णय दिन्छ भन्ने नै हामीले विश्वास गर्ने हो, होइन?
अदालतको निर्णयलाई सहर्ष स्वीकार छ होइन रासोपाले?
होइन, अदालतको निर्णयलाई यस्तो छ, सर्वोच्च अदालतले हिजो गरेका निर्णयहरू पनि हामीले स्वीकार्दै आएका हौँ र अहिले अदालतमा पुग्नै नपाएको अखण्डमा हामीले पूर्वाग्रही भएर त्यसरी टिप्पणी गर्न मिल्छ जस्तो लाग्दैन। हामी सांसद भइरहँदा, विधायकको भूमिकामा रहिरहँदा एउटा निष्पक्ष र स्वतन्त्र हुनुपर्ने एउटा बडी हो होइन, जुडिसियरी बडी भनेको, यसप्रति हामीलाई विश्वास छ।
किनकि तपाईँहरूमाथि त्यो आरोप छ नि।
सहायक पाटो श्री विकासमान सिंह।
म ललितपुरवासी सबैलाई 106औं।
नगर प्रहरी हवलदार चौथौँ श्री भरत गगरकोटी, नगर प्रहरी हवलदार चौथौँ श्री राधाकृष्ण थापा, नगर प्रहरी हवलदार चौथौँ श्री साधुराम खत्री, वैद्य निरीक्षक छैठौँ श्री पवित्रा पराजुली अधिकारी, इन्जिनियर छैटौँ श्री गुणा श्रेष्ठ, सफाइकर्मी तहबिन श्री माइला नेपाली, सहायक पाँचौँ श्री प्रदीप न्याछौँ, सफाइकर्मी तहबिन श्री पियुमय पोलेनी, सफाइकर्मी तहबिन श्री रत्नबहादुर पहाडी, सहायक चौथौँ श्री सीता महर्जन, सफाइकर्मी तहबिन श्री मिना पोलेनी, अठौँ पाँचौँ श्री राजमान महर्जन, सफाइकर्मी तहबिन श्री आशाराम पोरे, निर्देशक दशौँ श्री महेनबहादुर छेत्री, अधिकृत आठौँ श्री सबिना साक्यज्यूलाई तयारी अवस्थामा रहिरहन म हार्दिक अनुरोध गर्दछु।
ललितपुर महानगरको स्थापना दिवसको शुभकामना भन्न चाहन्छु। आजको दिन भनेको हामी सबै मिलेर एउटा सामूहिक ऐक्यबद्धता गर्ने दिन हो। विकास र संस्कृतिलाई कसरी सँगै लैजान सकिन्छ, विकास र इतिहासलाई सम्वर्धन गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने ऐक्यबद्धता आज हामीले गर्ने दिन हो। देशभरि स्मार्ट सिटी भनेको कुनै पनि सहरलाई बनाउन सकिन्छ, तर वास्तवमा सांस्कृतिक सहर भनेर, कल्चर सिटी भनेर ललितपुरलाई मात्र बनाउन सकिन्छ। एउटा मुख्य ऐतिहासिक महत्त्वपूर्ण तरिकाले इतिहासलाई र संस्कृतिलाई सम्बोधन गर्दै अगाडि बढाउन सकिन्छ भनेर म यहाँ भन्न चाहन्छु। केही कुरा म धन्यवाद पनि दिन चाहन्छु। ललितपुर महानगरपालिकालाई म धन्यवाद दिन चाहन्छु, साथसाथै स्वास्थ्य बिमा बोर्डलाई, नेपाल सरकारलाई। नेपालभरिको 76वटा जिल्लामा स्वास्थ्य बिमा हुँदै गर्दा गत वर्ष मात्र आएर ललितपुर महानगरपालिकामा ललितपुर जिल्लामा स्वास्थ्य बिमा सुरु भएको छ। लगभग एक वर्ष हुन लाग्यो, तर अझै पनि प्रथम सेवा बिन्दुबाट अहिले रिफरल भनेको पाटन अस्पतालमा छ। यो मैले आफ्नो घोषणापत्रमा पनि लेखेको थिएँ, ललितपुरमा स्वास्थ्य बिमा ल्याउने प्राथमिक भूमिका खेल्नेछु भनेर पटक पटक स्वास्थ्य बिमा बोर्डसँग बैठक बसियो, स्वास्थ्य मन्त्रालयमा हुँदा।
साथै 108औँ स्थापना दिवसका अवसरमा दीर्घ सेवा पदक पाउने कर्मचारीहरूमा निर्देशक दशौँ श्री खगेन्द्र प्रसाद अवस्थी, डिभिजन।